हरि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। सर्वकार्येषु सर्वदा। अखिलेश्वर परब्रह्म परमात्मा हामी सबैका प्राण प्रदायक सच्चिदानन्द भगवानलाई कोटि कोटि नमन वन्दन। सद्गुरुदेवको चरणबिन्दमा कोटि प्रणाम। मञ्चासीन आजका यस दिव्य समारोहका आजका कथाका प्रारम्भमा उद्घाटन कर्मको साथमा व्यासमा आसीन हुनुभएका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, विद्वज्जन, सन्त समाज, विद्वत समाज, सम्पूर्ण गुरुजन, कलाकारजन, उपस्थित पत्रकारज्यूहरू र यस कथाको पण्डालमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण भगवानका भक्तहरू र विभिन्न सामाजिक सञ्जालको माध्यमले हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सबै सबै भगवानका परम भक्तजनहरू, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई म कोटि कोटि नमन वन्दन गर्दै सबैलाई प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। शिक्षाको लागि भिक्षा बडो सुन्दर भाव छ है। भिक्षाको अर्थ बडो गहन छ, अनि त्यो पनि के को लागि? शिक्षाको लागि। आज बेनीघाट रोराङ गाँउपालीका अध्यक्ष जसले परिकल्पना गर्नुभयो कि यो समाजमा यदि साँच्चीकै सकारात्मकता ल्याउनु छ भने सुरुवात शिक्षाबाट हुनुपर्छ। अब आउने पिँढीबाट यदि साँच्चीकै नैतिकता आउन लाग्यो, साँच्चीकै सत्कर्ममा प्रभाव पर्न लाग्यो भने यो एउटा गाउँ मात्र होइन, सिङ्गो राष्ट्र नै शिक्षित बन्न सक्छ भनेर शुभारम्भ गर्दै आज ऐतिहासिक कार्यक्रम, मलाई लाग्दैन आजसम्म कुनै पनि गाउँपालिका या नगरपालिका या महानगर उपमहानगर कसैले पनि यस प्रकारको कार्यक्रम गरेको होस् कि जो विपन्न वर्गमा पढ्न नपाएका भोकाएका व्यक्तित्वहरूलाई, ती साना साना आउने भविष्यलाई सुनिश्चित भविष्य बनाउनको लागि यो कर्म गरेको होस्। आज साँच्चीकै आज मलाई खुसी लागेको कुरा, अब यहाँ अध्यक्षज्यूको रूपमा स्वयं कृष्ण बस्नु भएको छ, प्रमुख अतिथिमा नारायण बस्नु भएको छ। कस्तो सुन्दर कार्य हुँदैछ हेर्नुहोस्। अब भगवानको इच्छाले यो सुन्दर कार्य प्रारम्भ भएको छ। अब यो कार्य अपूर्ण हुन्छ भन्ने त कुनै नाम निशानै छैन हजुर। सुरुवात नै हामी कृष्ण नारायणबाट गर्दैछौँ भने अवश्य पनि यो पूर्ण हुन्छ हजुर। आजको दिव्य उपस्थिति त्रिशुली नदीको तट, भगवान शङ्करले आफ्नो त्रिशूलबाट प्रकट गरेको यो दिव्य त्रिशुली नदी, जसको महिमा म गाउन थालेँ भने 7 दिनले पनि पुग्दैन। जुन नदीको तटमा बसेर श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि, यदि भगवान कृष्णको दर्शन गर्नु छ भने भागवतको कथाको आनन्द लिनु रे। भागवतमा साक्षात् कृष्ण दर्शन मिल्छ भनेको छ र त्यसलाई सत्यले वन्दन गरेको छ। अघि भर्खर हाम्रा उद्घोषकज्यूले कति सुन्दर भाव व्यक्त गर्नुभएको थियो। सुरुमा पनि सत्यलाई प्रणाम, बिचमा पनि सत्यलाई र अन्तिममा पनि सत्यलाई। किनभने यो संसारमा हर चिज मिथ्या छ, तर एक चिज अवश्य सत्य छ। यहाँ उभिएका बसेका हामी माथि तल जहाँ छौँ दायाँ बायाँ सबैको मृत्यु निश्चित छ, त्यो सत्य छ। त्यो सत्यताको बोध गराउने वाला भागवत जीवित रहँदा के गर्नुपर्छ र मर्नुभन्दा पूर्वमा कस्तो प्रकारको मृत्यु अँगाल्नुपर्छ, यी दुई कुरा सिकाउँछ। काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे, मान्छेलाई नै जतिसुकै ठुलो पद प्रतिष्ठामा छ भने पनि अथवा जतिसुकै सानो ठाउँमा छ भने पनि, धनी भए पनि, गरिब भए पनि, कालो भए पनि, गोरो भए पनि, मोटो भए पनि, पातलो भए पनि, स्त्री भए पनि, पुरुष भए पनि, बालक भए पनि, वृद्ध भए पनि, मान्छेलाई एक चिजसँग बडो डर लाग्छ अरे, त्यो हो मृत्यु। मर्नसँग धेरै डर लाग्छ अरे मान्छेलाई। तर यो सत्य नै छ कि हर कोहीले मर्नुपर्छ। त्यही भएर मर्नुभन्दा अगाडि यस्तो कर्म गर्नु जुन आज बेनीघाट रोराङ गाँउपालिकाले नेतृत्व गर्दैछ। जीवनमा एउटा त कर्म गरेर जाउँ जो समाजले हेर्न लायक होस्, जो हामी यहाँबाट बिदा भएर जाँदा पनि दुई शब्द कसैले मिठो प्रशंसा गर्न सकुन्। यो यस्तो खालको कर्म छ। हेर्नुहोस्, कसैलाई नै आगोले पोल्छ है, आगोले पोल्छ है भन्नुभयो, जबसम्म उसलाई पोलेको छैन त्यसको पीडा थाहा हुँदैन के हजुर। जब आगोले पोल्छ, ओहो पोल्दा त यस्तो अनुभूति हुन्छ भनेर उसलाई थाहा हुन्छ। त्यस्तै मलाई चाहिँ यो अनुभूति छ, किनभने मैले विगत 11 वर्षदेखि यस्तै यस्तै साना साना बाबु नानीहरूलाई जुन शिक्षाको कार्य गर्दै आएको थिएँ नि, आज यो गाउँपालिकाले सुरुवात गर्यो। मेरो छाती चौडा भएको छ। एकचोटि हाम्रो कृष्णज्यूलाई जोरदार तालीले सम्मान गरिदेऊ त। उहाँ लगायत उहाँको टिमले जुन प्रकारको परिकल्पना गर्नुभयो, यो कोही सामान्य कुरा होइन। हामी त एक दिन मर्नु नै छ त, आउने पिँढीले कमसेकम पनि त्यो शिक्षाको ज्योति हेर्नुहोस् त, हामी कति भाग्यमानी छौँ। हाम्रै आँखाले त्यो दिन पनि देख्नु पर्यो कि हामीले टुकी बालेर पनि पढ्यौँ, हो कि होइन हजुर? हिजो अस्ति भर्खर टुकी बालेर पढ्यौँ, हाम्रै आँखाले देख्यौँ। आज हामी बत्ती बिजुलीमा पढ्न पाएका छौँ, देख्न पाएका छौँ। र आज टेक्नोलोजी यति अगाडि गयो कि यहाँ उभिएर विदेश विदेशमा बस्नुहुने भक्तले रोराङ गाँउपालिकामा के हुँदैछ देख्न पाउँदै हुनुहुन्छ। हामी त्यो भाग्यमानी समयबाट अगाडि आएका छौँ। अब आउने समय झन् कस्तो उत्तम समय आउँदो होला, जसको लागि यहाँ सोच्दै हुनुहुन्छ। र यहाँ अतिथिगणहरू धेरै आउनु भएको छ, सबैले आफ्नो आफ्नो वक्तव्य राख्नु भएको छ। र सबैलाई म एउटै अनुरोध गर्छु, कथा सुनेर संसारमा मान्छे दिनभर भाग्छ, राति निद्रा लाग्दैन, उमेर छँदा कमाउन दौडिन्छ, अब बसेर खान्छु भन्दा स्वास्थ्यले दिँदैन। यो समय छ अहिले, यो समय फेरि आउँदैन हजुर। आजको दिन, आजको मिति, आजको घडी फेरि हजुरको जीवनमा कहिले पनि आउँदैन, कहिले पनि आउँदैन। हामी मृत्युतर्फ दौडिँदैछौँ हर कोही मनुष्य। त्यही भएर यो समय अमूल्य समय हो, सब आउनुहोस्। यो कथामा आफू मात्र होइन, संसारमा एउटै मात्र विश्वविद्यालय छ जहाँ बच्चादेखि वृद्धसम्म एकै ठाउँमा बसेर पढ्न पाइन्छ, त्यो हो कथाको पण्डाल। यहाँ पुस्तकको ज्ञान होइन, यहाँ जीवनको सत्कर्म, सत्मार्ग र जीवनमा चाहिने दिनभर दौडेको, जिन्दगीभर दौडेको किन रहेछ भने आत्मशान्तिको लागि रहेछ क्या हजुर, भित्रको आनन्द प्राप्तिको लागि रहेछ। त्यही शान्ति प्राप्त गर्ने एउटा माध्यम हो श्रीमद भागवत। भागवत कोही सामान्य ग्रन्थ पनि छैन, तर यसलाई बुझ्न कठिन पनि छैन। त्यही भएर सबैलाई म अनुरोध गर्छु, बिहान हाम्रो पूजाको कार्य हुन्छ, त्यसपछि पाठ पारायण हुन्छ, 11 बजेबाट हाम्रो कथा प्रवचन सुरुवात हुन्छ, 3-4 बजेसम्म। फेरि बेलुकाको सत्रमा हजुरहरू 6:30 बजे नै यहाँ उपस्थित भइदिनु होला। हामी 9 बजेसम्म यहाँ कथाको पण्डालमा उपस्थित हुन्छौँ। सबैजना पाल्नुहोला। आज धेरै लामो यात्रा, विशाल विशाल कलश शोभा यात्रा गरेर हाम्रा देवी देउराली 33 कोटी देवता, वरुणादि देवता सबलाई आह्वान गरेर यहाँ कलश स्थापना गर्नुभएको छ। कलशको मुखमा भगवान श्री नारायणको वास हुन्छ भनेको छ। कण्ठमा स्वयं भगवान शङ्करजी विराजमान हुनुहुन्छ र मूलमा ब्रह्माजी विराजमान हुनुहुन्छ भनेर वर्णन गरिएको छ। र आज जो जति पनि हुनुहुन्छ भक्तजनहरू सबैलाई म एकै अनुरोध गर्छु, यो अभियानमा एकपटक छुट्नु भयो भने नि पछि पछुताउनु पर्छ के, फेरि अवश्य पनि जोडिनु होला। कथाको प्रारम्भ गर्दैछौँ। अब भगवान श्री गणपतिको आराधना गरेर कथालाई प्रारम्भ गरौँ। श्री गणेश प्रभुको हे विघ्नहर्ता भगवान, हाम्रो कथामा कुनै प्रकारको विघ्न नआओस् र हामीले रिद्धि र सिद्धिलाई प्राप्त गर्नु छ। यो कथाले रिद्धि सिद्धि हामीलाई पनि प्राप्त होस् भन्ने भावले श्री गणेशजी महाराजलाई आह्वान गरेर अनि दिव्य कथामा हामी प्रवेश गर्छौँ। बोल्नुहोस् गणेशजी महाराज की, लम्बोदर भगवान की।
जय जय जय।
हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
लम्बोदर भगवान की। आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेव।
आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेव।
भक्तजनको रक्षा गर गुरु गणदेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा।
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा।
एक मनको लड्डु चढाउ सन्त गर्छन् सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
लम्बोदर भगवान की।
जय हो।
दयावन्त चार भुजाधारी।
एक दन्त दयावन्त चार भुजाधारी,
एक दन्त दयावन्त चार भुजाधारी।
माथामा मुकुट छ है मुसाको सवारी।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
श्री गणेशाय
नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
श्री लम्बोदर भगवानको श्री गणपति महाराजको आजको आनन्दको भक्त र भगवानको श्रीमद भागवत महापुराणको
जय हो। जय। जय हो। जय हो। जय हो।
लम्बोदर भगवानलाई यथास्थानमा गएर आसन ग्रहण गरिदिनु होला। र हाम्रो कथामा कुनै विघ्न नआओस् भनेर श्री गणपतिलाई हामी आराधना गर्छौँ र आजको कथाको प्रारम्भ गर्छौँ। थोरै कथा, आज हामी धेरै लामो कथा हुँदैन, एकदम छोटो कथा हुन्छ है। आज पहिलो सुरुवातमा छौँ, प्रारम्भमा छौँ। कथा विस्तारमा हामी भोलिबाट रहनेछ। थोरै छोटो कथा श्रवण गराउँछु है। आज हाम्रो मध्यबाट हाम्रा आजका प्रमुख अतिथिज्यू श्री नारायण प्रसाद दाहालज्यू यहाँबाट बिदा माग्दै हुनुहुन्छ। हामी फेरि बिचमा पनि निम्तो गर्छौँ है, आउनुहोस् है कथा सुन्न भनेर। एकपटक दुई हात माथि गरेर रोराङ गाउँको ताली दुई हात माथि उचाली जोरदार तालीले सम्मान गरेर आजको आनन्द की भागवत भगवान की र हाम्रा दानवीर दाताजी जसले 11 लाखबाट आजको दानदाता सुरुवात गर्नुभएको छ, उहाँलाई पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला।
जय हो। जय हो।
सधैँभरि यसरी गरी दिएर खान पुग्ने भगवानले कृपा उहाँलाई प्रदान गरून्। सधैँ सधैँ यस्तै भागवत भक्तिमा मन लागोस्, सेवामा सधैँ मन लागोस्, घरमा सुख शान्ति समृद्धिले बास गरून्। एकपटक फेरि जोरदार तालीले हाम्रो दानदाताजीलाई सम्मान गरौँ। जय होस्, उहाँको कल्याण होस्। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थे स्वभिज्ञा स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरया। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। श्री हरि भगवानको, सत्यनारायण भगवानको।
जय।
हेर्नुहोस् त, सुरुवातमा सत्यलाई वन्दन गरेको छ। सत्य, हामी हिजो अस्ति भर्खर बच्चा थियौँ, युवा भयौँ, भोलि वृद्ध हुनुपर्छ अनि मर्नुपर्छ, हो कि होइन हजुर? अलि बोल्नुपर्छ है मेरो कथामा, हो कि होइन हजुर? अब एक दिन सबले मर्नु नै छ, निश्चित रूपमा छ। तर भगवान कस्तो हुनुहुन्छ अरे? हिजो पनि हुनुहुन्छ, आज पनि हुनुहुन्छ र भोलि पनि हुनुहुन्छ अरे। हामी जस्ता कति आए कति गए। यो रोराङ गाँउपालीका, यो बेनीघाट, यो बजार हजुर नजन्मिँदा थियो कि थिएन? यो भूमि थियो कि थिएन? यो माटो हजुर हुँदा पनि छ, हजुरको मृत्यु भएपछि पनि यहीँ रहन्छ, हो कि होइन? हेर्नुहोस् है, यो जस्ताको तस्तै छ, तर यो पृथ्वीको पनि आयु छ। पृथ्वी पनि एक दिन अन्त्य हुन्छ अरे, जलमा समाश्रित हुन्छ भनेको छ। जलमा पृथ्वीको चित्र हेर्नु त 3 भाग जल, 1 भाग भूमि छ। त्यो एक भाग भूमि पनि त्यही जलमा भोलि पर्सि जब यसको आयु सकिन्छ फेरि जलमा समाश्रित हुन्छ भनेको छ।
अहिले त हामी भाग्यमानी छौँ कि हामी माटोमा बस्न पाएका छौँ, भूमिमा बस्न पाएका छौँ। अनि हाम्रो पनि आयु छ, एक दिन हामी सबले मर्नुपर्छ अरे। तर जन्म मरण रूपी चक्रव्यूह, कतिपल्ट जन्मिसक्यो कतिपल्ट मर्यो हामीलाई त थाहा छैन, तर परमात्मालाई त थाहा छ नि, हामीलाई बनाउनेवालालाई त थाहा छ। ल हेर्नुहोस् है, म एउटा कुरा भन्छु, भगवान कहाँ हुनुहुन्छ होला? कहाँ हुनुहुन्छ होला भगवान? ल भन्नुहोस् त। ल आमाहरूले भन्नुभयो आत्मामा हुनुहुन्छ भगवान। आत्मा स्वरूप नै भगवानको रूप हो नि। आत्मा भनेकै के हो? भगवानको रूप। त्यही भएर भगवान कहाँ हुनुहुन्छ? हजुरभित्र हुनुहुन्छ। अब हजुरभित्र कसरी बस्नु भएको छ? हजुरले देख्न त पाउनु भएको छैन आँखाले, तर महसुस गर्न पाउनु भएको छ। राधे राधे भन्नु। एकचोटि दुई हात माथि गरौँ त। अब चाहिँ भोक लागे जस्तो छ आमाहरूलाई, दुई हात माथि गरौँ ल त। अब भनौँ राधे राधे। आत्मा स्वरूप भगवान बस्नु भएको छ अरे भित्र। कसरी? हजुरको शरीर तातो तातो छ कि छैन? छ। अब त्यो शरीरभित्रको आत्मा निस्क्यो भने शरीर कस्तो हुन्छ? चिसो हुन्छ। हेर्नु है, आत्मा भएर त त्यो तातो भएर रहेछ। अब हजुर सास फेर्नुहुन्छ कि फेर्नुहुन्न? फेर्दै हुनुहुन्छ। त्यो भित्रको आत्मा निस्केपछि सास फेर्न सकिन्छ? सकिँदैन। ल हेर्नुहोस्, भगवान वायु स्वरूपमा बस्नु भएको छ, भगवान अग्नि स्वरूपमा, पञ्चतत्व स्वरूपमा हाम्रो शरीरभित्र विराजमान हुनुहुन्छ। त्यो पञ्चतत्वले बनेको शरीर छ, त्यसभित्र आत्मा स्वरूपमा विराजमान हुनुहुन्छ। आत्मा छुटेपछि पञ्चतत्व पनि कामै नगर्दो रहेछ। ल हेर्नुहोस् है, त्यही भएर आत्मा परमात्माको अंश कस्तो रहेछ? सत्य रहेछ। के रहेछ हजुर? सत्य रहेछ। त्यही भएर हरि संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। हरि बोल। सबैले ताली बजाउनु होला। हरि संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ। हरि संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ। हरि हरि नाम साँचो छ, संसार झुटो छ। हरि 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 नाम साँचो छ, संसार झुटो छ।
हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि बोल।
भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि हरि यो